दर्शकवृन्द नमस्कार, स्वीकार्नुहोला यो इन्टरटेनमेन्ट टिभी युट्युब च्यानलमा म फौदा प्रिन्सको तर्फबाट। दर्शकवृन्द, सधैँ चाहिँ फरक विषयवस्तु लिएर आउने क्रममा आज पनि हामीले अलिकति फरक विषयवस्तु लिएर आएका नै छौँ। तपाईँलाई यो विषयवस्तु कस्तो लाग्नेछ? आजको विषयवस्तु छ।
दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ नेपाली चलचित्र क्षेत्रमा सेलिब्रेटीका छोराछोरीले आफ्नो बाबु आमाको पद पछ्याएको बारेमा। केही महिना अगाडि मात्र बलिउडका नायक सुशान्त सिंह राजपुतको निधनले बलिउडमा नेपोटिजम अर्थात् परिवारवादको कुरा चलिरहँदा नेपाली चलचित्र जगतमा पनि फाटाफुट्ट नेपोटिजमको बारेमा हल्ला चल्यो, जसका कारण नेपाली चलचित्र कर्मीहरूले पनि नेपालमा नेपोटिजमको बारेमा भए र नभएको बारेमा खुलेर कुरा गरे। आखिरी यी विचारहरू जे जस्तो भए तापनि आज भने हामीले नेपाली चलचित्र जगतमा कलाकारका छोराछोरीको कलाकारिताबारे कुरा गर्नेछौँ। करिब 2 दर्जनभन्दा बढी कलाकारका छोराछोरीहरूले नेपाली चलचित्र क्षेत्रमा इन्ट्री गरे तापनि कतिपयले केही मिठो स्वाद चाखेर आनन्दमा रमाइरहेका छन् भने कतिपयले नमिठो स्वाद मान्दै पछि हटेको देख्न सकिन्छ। हो, त्यही मिठो स्वाद र विश्वास चाख्ने सेलिब्रेटीका छोराछोरीहरू को को हुन्, हामी यहाँ कुरा गर्नेछौँ। तपाईँ आफै अड्कल लगाउनुहोस् कि कुन सेलिब्रेटीका छोराछोरीले मिठो स्वाद चाखेर कुन कुनले चाख्न पाएनन्। दर्शकवृन्द, कतिपय सेलिब्रेटीका छोराछोरीहरू त तपाईँले नाम समेत नसुनेको हुन सक्नुहुनेछ र भन्नुहुन्छ, अरे फलाना त फलानाको छोराछोरी पो हो भनेर। दर्शकवृन्द, सर्वप्रथम कुरा गरौँ नायक अनमोल केसीको बारेमा। उनी नायक भुवन केसी र नायिका सुस्मिता बमजनका छोरा हुन् भन्ने त सबैलाई थाहा छ र उनले यो रङ्गीन दुनियाँमा मिठो स्वाद चाखेको सर्वविदितै छ। त्यसैगरी निर्देशक शोभित बस्नेतका छोरा सलोन बस्नेतले पनि आफ्नै तरिकाले चाखिरहेका छन्। उनलाई विशेष गरी मुख्य भूमिकामा भन्दा पनि सहायक भूमिकामा नै बढी रुचाइएको पाइएको छ। त्यसैगरी कलाकार टीका पहाडीका छोरा हुन् गौरव पहाडी। मञ्जरी चलचित्रमा सोझो केटो बनेर खेलेका गौरव पहाडीलाई पनि चलचित्रमा भन्दा पनि बढी म्युजिक भिडियोमा नै थापेको देख्न सकिन्छ। त्यसैगरी अर्का कलाकारकी छोरी हुन् सुहाना थापा। निर्माता सुनिल कुमार थापा र नायिका झरना थापाकी छोरी सुहाना थापा पनि एउटै चलचित्र ए मेरो हजुर 3बाट उदाएकी नायिका हुन्। उनको पहिलो चलचित्र राम्रो रहे पनि उनको लकको बारेमा अहिले भन्न नसकिने अवस्था छ। त्यस्तै अर्की नायिका केकी अधिकारी पनि निर्देशक बद्री अधिकारीकी छोरी हुन्। उनी पनि फिल्ममा भन्दा म्युजिक भिडियोमा नै बढी रुचाइएकी नायिकाको रूपमा देख्न सकिन्छ। त्यसैगरी नायक शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र नायिका करिश्मा मानन्धरकी छोरी कविता मानन्धर पनि नेपाली चलचित्र क्षेत्रमा एकैपटक होमिएका थिए। चलचित्रको नाम थियो एउटा यस्तो प्रेम कहानी। तर उक्त चलचित्र गर्भमै तुइएपछि कविता मानन्धरको चलचित्र नगरीको पहिलो पाइलामा नै ठेस लागेको छ भने शक्ति श्रेष्ठ भने लप्पन छप्पन दुईमा देखा पर्ने भएका छन्। त्यसैगरी निर्देशक तथा निर्माता अशोक शर्माले पनि आफ्ना छोरा अङ्कित शर्मालाई हट र चलेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडी बनाई चलचित्र रातो टिका निधारमा ल्याए। तर चलचित्रले भने जस्तो व्यापार गर्न नसकेपछि अब अङ्कित शर्माको पनि चलचित्र नगरी कता मोडिन्छ भन्ने भन्न सकिने अवस्था छैन। त्यस्तै चलचित्र सायदमा दमदार अभिनय गरेर आएका नायक संयम पुरी निर्देशक नारायण पुरीका छोरा हुन्। अभिनयमा दम भए पनि आफ्नो उचाइका कारणले हुन सक्छ उनलाई पनि त्यसपछि फाटफुट्ट केही चलचित्रमा भन्दा हात परेको देख्न सकिएन। त्यस्तै नायिका मौसमी मल्लले पनि आफ्नो छोरा विक्की मल्ललाई रजतपटमा देखाइन्। चलचित्र थियो समय, तर उक्त चलचित्र पनि फ्लप भएपछि विक्की मल्ल पनि चलचित्र क्षेत्रमा देखिएका छैनन्। त्यस्तै द्वन्द्व निर्देशक राजेन्द्र खड्कीले पनि आफ्नी दुई छोरी रागिनी र रोमी खड्कीलाई चलचित्रमा ल्याए, तर चलचित्र सुपर फ्लप भएपछि उनीहरू पनि अहिले के गर्दैछन् अत्तो पत्तो छैन। त्यस्तै स्वर्गीय शिव रेग्मीले पनि आफ्नो छोरी भावना रेग्मीलाई चलचित्र सो सिम्पलमा ल्याएका थिए, तर सो चलचित्र पनि शिव रेग्मीको नचलेको चलचित्रमा गनियो। हाल भावना रेग्मी पनि यस चलचित्र नगरीबाट अन्जान छिन्। त्यस्तै रिस्ता बस्नेत स्वर्गीय कलाकार दीपक छेत्रीकी छोरी हुन्। उनको पनि बाबुआमाले जति कलाकारितामा नाम कमाए त्यति खासै उनको यस नगरीमा दम देखेको छैन। त्यस्तै पुराना नायक विश्व बस्नेतले पनि आफ्नी छोरी निरिसा बस्नेतलाई चलचित्रमा ल्याए। चलचित्र थियो जानी नजानी। उक्त चलचित्र जस्तो टाइटल त्यस्तै गरी जानी नजानी फ्लप भयो।
त्यस्तै अर्का कमेडी नायक भनेर चिनिने नायक जयकिशन बस्नेतले पनि आफ्नी छोरीलाई आफ्नो पदमा ल्याएका छन्। उनी हुन् जान्वी बस्नेत। चलचित्र यात्राबाट इन्ट्री गरेकी जान्वीको चलचित्र सोचे जस्तो भएन, तर उनको भविष्य अहिले यस्तो रह्यो भनेर भनिहाल्न भने सम्भव देखिन्न। अर्का कमेडियन कलाकार स्वर्गीय गोपालराज मैनालीकी छोरी हुन् सज्जा मैनाली। उनले चलचित्र नौडाँडा पारीबाट चलचित्र नगरीमा छिरेकी थिइन्, तर केही चलचित्र खेल्दा खेल्दै विवाह गरेपछि उनी पछि यस रङ्गीन नगरीबाट पलायन भएकी छिन्। त्यसैगरी निर्देशक निर्माता शम्भु प्रधानले पनि आफ्नी छोरी ईश्वरी प्रधानलाई बाल कलाकार हुँदै 16 वर्षीय जोबनमा नायक रमेश उप्रेतीको जोडी बनाए। चलचित्रले औषध व्यापार गर्यो, तर ईश्वरी प्रधानको उक्त चलचित्रपछि कुनै पनि चलचित्र आएन। चलचित्र निर्माता शेखर कोइरालाले पनि आफ्नो छोरा सन्जोग कोइरालालाई चलचित्र नगरीमा डोराए, तर उनको पनि फाटफुट चलचित्र मात्र आए, मतलब उनलाई पनि यो रङ्गीन दुनियाँ खासै फापेन। त्यस्तै कलाकार हरिवंश आचार्यका पनि छोरा मोहित कलाकारितामा आउन नखोजेका भने होइनन्, तर उनी पनि केही चलचित्र र गीत सङ्गीतमा नै सीमित भए। त्यस्तै महका म अर्थात् मदन कृष्ण श्रेष्ठका छोरा पनि साङ्गीतिक दुनियाँमा छिरेका छन् यमन श्रेष्ठ। उनी पनि नाम नचलेका नै गायक सङ्गीतकार हुन् आजको मितिसम्म। त्यस्तै नायिका अशिष्मा नकर्मी सङ्गीतराज मनराज नकर्मीकी छोरी हुन्। उनले अन्तराल चलचित्रबाट इन्ट्री गरेकी थिइन्, तर उनलाई पनि यो रङ्गीन दुनियाँ खासै फापेको देखिएन। उनी पनि केही म्युजिक भिडियोहरूमा सीमित भएको देख्न सकिन्छ। त्यस्तै कलाकार सन्तोष पन्तका छोरा पनि निर्देशक बनेका छन् चलचित्र हिजो आजका कुरा मार्फत। उनको भने लेखाजोखा गर्न बाँकी नै छ। नेपाली चलचित्र क्षेत्रमा परिवारवाद अर्थात् नेपोटिजम छ छैन, यो छुट्याउने जिम्मा कलाकार र दर्शकलाई थाहा हुन सक्छ। तर यहाँ भाइ भतिज दाइ भाइको नाता जोडिँदै भने धेरै कलाकारहरू हिरो हिरोइन बन्नेको लाइनमा देख्न सकिन्छ।
दर्शकवृन्द, तपाईँहरूलाई आजको यो विषयवस्तु कस्तो लाग्यो? यदि तपाईँलाई मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र आजको यस विषयवस्तुसँग सम्बन्धित कुनै सल्लाह सुझाव जिज्ञासा भएमा कमेन्टमा लेख्नुहोला। फेरि पनि फरक विषयवस्तुका बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को पटक फरक विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।